हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राख्दै अनि हामी पनि एकदम आरामै छौँ। अनि हामी चाहिँ आज थाइल्यान्ड ब्याङ्कक सियाम पारागोन घुम्न जाँदैछौँ। अनि यो चाहिँ अब थाइल्यान्ड आउँदाखेरि चाहिँ एमबिके एकदम फेमस छ। अनि सबैजना एमबिके घुम्न आउने गर्नुहुन्छ। सो एमबिकेको छेउमै पर्छ सियाम पारागोन। अनि हामी त्यही भएर यति राम्रो जग्गा छ, यति राम्रो, यति सुन्दर छ। अहिले चाहिँ हामी सियाम पारागोन एक तलामा छौँ। यो चाहिँ एक तलामा यति राम्रो छ। यो चाहिँ माथिको भ्यू छ, यति राम्रो, यति ब्युटिफुल छ, हेर्न सक्नुहुनेछ साथीहरू। अनि हजुरहरू सबैले मेरो भिडियो पुरा हेरेर साथ दिनुहोला भन्न चाहन्छु। हेर्दै जानुहोला म सँगसँगै साथीहरू। एकदम राम्रो छ, सुन्दर जग्गा छ। माथि माथि खिच्दै हिँडिराखेको छु। यहाँ सपिङ मल छ। अनि हाम्रो आमा, मेरो छोरी, मेरो दिदी अनि हामी चाहिँ सबै गएर जाँदैछौँ। अनि यहाँनिर चाहिँ यसरी मल छ सबै। अब हामी त सपिङ गर्नु गएका त होइन। यहाँ अहिले यस्तो छ सपिङ मल। अनि अहिले चाहिँ हामी गएका एकदम अहिले 2 हप्ता 3 हप्ता जति भयो होला, एकदमै निस्केको छ, नयाँ बनाएको छ भनौँ न। अनि घुसेको पनि तिर्नु पर्दैन पैसा, फ्रीमा घुस्न पाइन्छ। अनि फोटो भिडियो खिच्न एकदम राम्रो जग्गा बनाइएको छ। अनि त्यही भएर हामी चाहिँ त्यहाँ जाँदैछौँ। एकदम सुन्दर जग्गा छ। सियाम पारागोन 5 तलामा पर्छ यो चाहिँ। अनि हामी चाहिँ 5 तला आइसक्यौँ। आउँदा यस्तो छ यहाँको नजारा साथीहरू, एकदम राम्रो छ। कति आउनुभएको छ मान्छेहरू, सबैजना भिडियो खिच्न फोटो खिच्ने यति भिड छ। यति सुन्दर बनाएको छ, यति सुन्दर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी गाना गाउँदै पनि बसिराखेका छन्। यति राम्रो छ। यो चाहिँ मैले तलदेखिबाट खिच्दैछु। सिँढीबाट गए पनि हुन्छ, सिँढी चढ्दै चढ्दै घुम्दै घुम्दै गए पनि हुन्छ। अनि यहाँनिर चाहिँ लिफ्ट पनि छ, लिफ्टमा चढेर गए पनि हुन्छ। यहाँनिर छ लिफ्ट। हामी चाहिँ सिँढीबाट हिँड्दै हिँड्दै भिडियो खिच्दै हेर्दै हिँड्यौँ। आमा छोरी छौँ। एकदम राम्रो छ। अहिले ब्याङ्ककमा एकदम फेमस भइराखेको छ यो चाहिँ। टिकटकमा हेरौँ, टिकटकमा जता हेऱ्यो यही आइराखेको छ। एकदम राम्रो जग्गा भनेर, घुम्ने जग्गा भन्दै त्यही भएर हामी पनि आएका आज चाहिँ। साँच्चै नै एकदम राम्रो छ, सुन्दर जग्गा छ। हजुरहरू पनि कोही आउनुभएको छैन भने आउनुहोला घुम्न, एकदम रमाइलो छ, राम्रो सुन्दर जग्गा छ। फोटो भिडियो खिच्न पनि एकदम राम्रो जग्गा छ, आफूलाई हेर्नको लागि पनि राम्रो जग्गा छ। यो चाहिँ सबै हातले बुनेको, धागोले बनाएकै, बुनेको हातले त होइन होला, मेसिनले बुनेको होला। यो छाताहरू जो बनाएको छ सबै धागोले बुनेको छ। यति राम्रो छ, यति राम्रो छ, हेर्न सक्नुहुन्छ। सबैजना आउनुहोला घुम्नलाई। झन् यहाँ चाहिँ देख्न सक्नुहुन्छ अझ सुन्दर छ कि, अझ ब्युटिफुल छ। मेरी छोरी यहीँ। अनि यो चाहिँ हामी यस्तो टोकरीमा चाहिँ नुडल आउँछ कि, अनि हामी त खाँदै फाल्दै गर्छौँ। यहाँ त हेर्नु न, यस्ता टोकरीको यति राम्रो सजाएर हात्ती बनाइराखेको छ, कति राम्रो बनाउनु जानेको। अनि यहाँ चाहिँ यस्तो छ, यो चाहिँ के के हो सबै एकदम राम्रो छ। जता हेऱ्यो त्यतै राम्रो राम्रो बनाइराखेको छ। यहाँ चाहिँ ठुल्ठुला फुलहरू सबै फुल थरी थरीका फुलहरू यसरी बनाएर राखिदिएको छ, फोटो खिच्नको लागि एकदम राम्रो छ। अनि हजुरहरू सबैले मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट गरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ यतिमै, सबैलाई धेरै धेरै धन्यवाद छ।